ल, हामीहरूले अघिल्लो क्लासमा यो म्यानेजिङ पोर्टफोलियोसँग सम्बन्धित भएर हामीहरूलाई जुन म्यानेजिङ पोर्टफोलियोसँग सम्बन्धित ओल्ड is गोल्डमा दिएका क्वेसनहरू थिए तीमध्ये यो केही 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रब्लमको बारेमा डिस्कस गऱ्यौँ र त्यहाँदेखि पछाडि गएर यो 2080मा सोधिएको जुन 10 मार्क्समा सोधिएको हामीहरूलाई प्रब्लम थियो, जुन चाहिँ हामीहरूलाई कम्बाइन बनाएर सोधेको थियो अगाडिको mutual fund and performance evaluation र यो म्यानेजिङ पोर्टफोलियोसँग सम्बन्धित भएर दुइटैको मिश्रित रूपमा क्वेसन दिएको थियो। यो प्रब्लमलाई सल्भ गर्न सिक्यौँ। त्यहाँभन्दा पछाडि गएर यो 78 र यो 77सम्मको क्वेसनलाई सल्भ गर्न सिकेका थियौँ। अब हुन त क्वेसनहरू सबै एउटै हो। हेर्नु, हामीहरूले योभन्दा अगाडि जुन जुन क्वेसनहरू गऱ्यौँ सबै क्वेसनको प्याटर्नहरू भनेको सेमै छ, तर पनि हामीहरू यो दिएका क्वेसनहरूलाई चाहिँ अलिकति गर्न चाहिँ गरौँ है त। ल, यहाँ हेर्नु त, यो अघिल्लो क्लासमा मलाई जहाँसम्म लाग्छ यो 77को क्वेसन गरेको थियौँ होला। आज हामीहरू हेर्नु त यो 78 र यहाँदेखि तल दिएका क्वेसनहरूलाई गरेर यो च्याप्टरका सबै यो च्याप्टरलाई नै आजको क्लासदेखि हामीहरू क्लोज गरिदिउँ है त। ल, यहाँ हेर्नुहोस् त, क्वेसनले हामीहरूलाई के भन्दैछ भनेदेखि क्वेसन यस प्रकार दिएको छ 2076मा, assume that the risk free rate is currently भनेर दियो। अब यो रिस्क फ्री रेट हामीहरूलाई दिइसकेको रहेछ, रिस्क फ्री रेट भनेर दिइसकेको रहेछ हामीहरूलाई 7%। The accompanying table provide you the risk and return data for the ABC fund and the market portfolio during the year just ended भन्दैछ। ल, एबिसी फन्ड, फन्ड भनेको त्यो हामीहरूले फन्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो, यो पोर्टफोलियो हो भन्ने कुरा बुझ्नु पर्यो है त। ल, फन्ड भन्ने बित्तिकै यो एबिसी फन्ड भन्यो भने यो एउटा म्युचुअल फन्ड हो, यसले भेरियस स्टकहरूमा लगानी गरेको हुन्छ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। किनभने म्युचुअल फन्ड हो भने त यसले डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको सेयरहरू, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको बोन्डहरूमा लगानी गरेर एउटा पोर्टफोलियो बनाएको हुन्छ नि त। त्यही भएर जुन हामीहरूलाई फन्ड दिन्छ त्यो हाम्रो चाहिँ पोर्टफोलियो हो भनेर हामीहरूले बुझ्नु पर्यो। ल, हामीहरूलाई यो रिस्क फ्री दिएको रहेछ। यो रिस्क फ्री भनेको यो हामीहरूको लागि आरएफ भइहाल्यो होइन। अनि the accompanying table provide the risk and return data for ABC fund भनेको एउटा म्युचुअल फन्ड अथवा यो हाम्रो पोर्टफोलियो हो र the market portfolio during the year just ended भन्दैछ। यो मार्केट पोर्टफोलियो, मार्केटको इन्फर्मेसन दिएको रहेछ है त हामीहरूलाई। हेर्नु त, यहाँनिर के दिएको छ भने रेट अफ रिटर्न भनेर दिएको छ। रेट अफ रिटर्न यो भनेको हामीहरूको पोर्टफोलियोको हो होइन। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीहरूको यो पनि पोर्टफोलियोको हो होइन। फन्ड भन्ने बित्तिकै हामीहरूको पोर्टफोलियो हो। बेटा भनेको पनि हामीहरूको लागि के को हो त, यो बेटा पोर्टफोलियोको हो, यो पोर्टफोलियोको हो। अनि यो मार्केटको रिटर्न, रिटर्न अन यो मार्केटको हो, स्ट्यान्डर्ड डेभिएसन अन मार्केटको हो र यो बेटा पनि के को हो त, हामीहरूको यो मार्केटको हो भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने भयो है त। ल, सजिलो छ। अब हो यसको आधारमा हेर्नु त, calculate the Sharpe measure of the portfolio for the portfolio र market, compare the two measure and assess the performance of the ABC fund during the year भनेर भन्दैछ। सुरुमा हामीहरूले के गर्नु पर्यो, सार्पे क्यालकुलेट गर्नु पर्यो। यो त कति सजिलो भयो। अब योलाई त हामीहरूले गिभन पनि सारिराख्नु परेन, किनभने यो त गिभन फर्मेटमै हामीहरूलाई दिएको छ नि त होइन। अथवा सार्ने नै हो भने पनि ठिकै छ, सार्दैखेरि पनि भइहाल्यो। अब सार्नैको लागि पनि हामीहरूलाई त्यति अप्ठ्यारो पक्कै पनि नहोला। पहिले म दिएको डाटालाई सरसरी तानिदिन्छु ल। हुन त सबै त्यही हो, तर पनि हामीहरू त्यो दिएको डाटालाई चाहिँ अलिकति व्यवस्थित रूपमा सारिदिउँ न त, देख्दा पनि अलिकति एट्र्याक्टिभ हुन्छ। अब 10 मार्क्समा आउँदाखेरि पनि अलिकति मार्क्सको वेट अनुसार धेरै नै देखिएको राम्रो हो नि त। अब डाइरेक्ट गर्दा मार्क्स काटिने भन्ने कुरा त नहोला, तर अलिकति गरेकै राम्रो, भरे केही कथम काटिहाल्यो भने त त्यसको लागि पनि हामीहरूले सबै गरिदिएकै राम्रो। हेर्नु त, हामीहरूलाई यो फन्ड भनेको छ, यो भनेको चाहिँ हामीहरूको पोर्टफोलियो है त। मार्केट पोर्टफोलियो भनेको त्यो मार्केट हो, फन्ड भनेको छ भने चाहिँ त्यो हामीहरूको चाहिँ पोर्टफोलियो हो। त्यही भएर रिटर्न अन the portfolio भनेर दिएको रहेछ, त्यो कुरालाई म सार्दैछु। हेर्नु त, रिटर्न अन पोर्टफोलियो, हामीहरूलाई रिटर्न अन पोर्टफोलियो भनेर दिएको रहेछ। रिटर्न अन पोर्टफोलियो भनेर दिएको रहेछ। रिटर्न अन पोर्टफोलियो हामीहरूलाई 13% दिएको रहेछ। Standard deviation on the portfolio, यो standard deviation on the portfolio हेर्नु त, STANDARD DARD standard deviation of portfolio, standard deviation on portfolio भनेर हामीहरूलाई दिएको रहेछ। स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो 14% र बेटा कोफिसिएन्ट भनेर दिएको रहेछ। हेर्नु त बेटा पोर्टफोलियो भनेर। ल यो पोर्टफोलियोको भनेको यो फन्ड भन्यो भने एबिसी फन्ड भन्छ, एक्सवाइजेड फन्ड भन्छ, इक्विटी फन्ड भन्छ। यो भनेको हामीहरूको के हो त? यो भनेको चाहिँ हामीहरूको नि पोर्टफोलियो हो भनेर बुझ्नु पर्यो ल। हामीहरूले 1.10 दिएको रहेछ। त्यसै गरी मार्केट पोर्टफोलियो भन्ने बित्तिकै त्यो मार्केट हो ल। अब मार्केट रिटर्न, यो रिटर्न अन मार्केट हामीहरूलाई दिएको रहेछ। रिटर्न अन के दिएछ त? मार्केट भनेर दिएछ। यो return on market, return on market हामीहरूलाई 11% दिएको रहेछ। त्यही भएर standard deviation on the market, यो standard deviation of market, मार्केटको स्ट्यान्डर्ड डेभिएसन, मार्केट पोर्टफोलियो भन्नु भने चाहिँ त्यो मार्केट हो ल, किनभने मार्केट आफैमा पोर्टफोलियो हो। किनभने मार्केटमा त डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको सेयरहरू हुन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको बोन्ड हुन्छन्, त्यही भएर धेरैवटाको संयुक्त रूपै बजार हो नि त। त्यही भएर मार्केट आफैमा पोर्टफोलियो हो ल। फेरि मार्केट पोर्टफोलियो भन्दा यो चाहिँ पोर्टफोलियो रहेछ भनेर हामीहरूले त्यसरी बहकिनु भएन है त ल। Standard deviation on the market भनेको स्ट्यान्डर्ड डेभिएसन अन मार्केट कति दिएको रहेछ? 10% दिएको रहेछ। र बेटा कोफिसिएन्ट अफ मार्केट, मार्केटको बेटा त भने पनि नभने पनि त्यो 1 नै हुन्छ। हेर्नु त यो बेटा मार्केट भनेर दिएको रहेछ। अब बेटा मार्केट भनेको बिएम हुन्छ, कति दिएको रहेछ त हामीहरूलाई 1.00 छ, त्यो भनेको 1 भइहाल्यो। र हामीहरूलाई यहाँ माथि रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री रेट 7% दिएको छ। मैले यो बिचमा लेखिदिएँ ल, रिस्क फ्री भनेर दिएको रहेछ। रिस्क फ्री रेट भनेको यो हामीहरूको आरएफ हुन्छ। रिस्क फ्री रेट कति दिएको रहेछ? 7% भनेर यसरी दिएको रहेछ। अब त के नै भयो र भन्नु त, हामीहरूलाई ए नम्बरमा सार्पे मेजर अनुसार यो पोर्टफोलियो अनि मार्केटको गर्नु भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। त्यही भएर हेर्नु त calculation of Sharpe measure of the portfolio. सुरुमा ए नम्बरमा हामीहरू के गर्छौँ? ए नम्बरमा हामीहरू गर्छौँ calculation of Sharpe, SHARPES, Sharpe, यो मेजर, सार्पे मेजर अफ के हुन्छ त? पोर्टफोलियो भन्ने हुन्छ है त ल। सार्पे मेजर अफ पोर्टफोलियो अथवा क्यालकुलेसन अफ सार्पे मेजर भनेर लेखिदिउँ न त। क्यालकुलेसन अफ सार्पे मेजर भनेर लेखिदिउँ, किनभने सार्पे मेजर पोर्टफोलियो पनि भनेको छ, मार्केट पनि भनेको छ नि त, दुइटैको निकाल्नु भनेको छ। त्यही भएर हेर्नु त सुरुमा हामीहरू सार्पे मेजर अफ पोर्टफोलियो निकाल्छौँ। यो निकाल्नको लागि आरपी माइनस आरएफ का मुनि के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो। यो त फर्मुला त अब गजब सजिलो लाग्न थाल्यो होला तपाईँहरूलाई पनि। Sharpe measure of portfolio, portfolio निकाल्न, यी पोर्टफोलियोको निकाल्न पोर्टफोलियो हुन्छ, माइनस आरएफ का मुनि सार्पे मेजर भनेको टोटल रिस्कको आधारमा निकालिन्छ। यो भनेको risk premium per unit of total रिस्कको यसले मेजरमेन्ट गर्छ है त ल। भने अब आरपी भनेको कति दिएको छ हामीहरूलाई? 13% दिएको छ, माइनस आरएफ भनेको कति दिएको छ? रिस्क फ्री भनेको 7 दिएको छ, अनि स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेको 14 दिएको छ। ल अब यो 13मा 7 घटाउँदाखेरि हामीहरूको 6 आउँछ होइन। 13 माइनस 7 गर्दाखेरि 6 आयो, डिभाइड बाई 14 गर्दाखेरि हामीहरूको 0.43, 0.43 आउने रहेछ सार्पे मेजर अफ पोर्टफोलियो। अनि सार्पे मेजर अफ मार्केट भनेको मार्केट निकाल्नलाई के हुन्छ? यो आरपीको ठाउँमा आरएम हुन्छ, माइनस आरएफको आरएफ भइहाल्यो, स्ट्यान्डर्ड पोर्टफोलियोको यो पीको ठाउँमा एम हुन्छ, सकिगयो नि, स्ट्यान्डर्ड डेभिएसन मार्केट हुन्छ। अब आरएम कति दिएको छ हेर्नु त, रिटर्न अन मार्केट हामीहरूलाई 11 दिएको छ, आरएफ भनेको 7, अनि स्ट्यान्डर्ड डेभिएसन अन मार्केट कति दिएको छ? मार्केटको स्ट्यान्डर्ड डेभिएसन हामीहरूलाई 10 दिएको छ, 10 ल 7 8 9 10 11 भनेको यो 4 हुन्छ, 4 का मुनि 10 भनेको 0.40 भनेर आउने रहेछ। अब हेर्नु त हामीहरूलाई त के थाहा छ भनेदेखि यो धेरै आएको राम्रो हो नि त। यसको मतलब चाहिँ यो risk premium per unit of total risk, यो 1% टोटल रिस्कमा कति एक्स्ट्रा रिटर्न मिलिराखेको छ भन्न खोजेको हो क्या, रिस्कको लागि कति कम्पेन्सेट मिलिराखेको छ भन्न खोजेको। 1% हामीहरूले रिस्क लियौँ भने 1% रिस्क बेयर गरे बापत एक्स्ट्रा कति प्रतिशत त्यसको लागि हामीहरूलाई रिटर्न दिइराखेको छ भन्न खोजेको क्या। यो चाहिँ बढी आएको राम्रो होला। त्यही भएर हेर्नु त यो पोर्टफोलियोको मार्केटको भन्दा त पोर्टफोलियोको राम्रो भयो नि त। अब मार्केटको भन्दा पोर्टफोलियोको राम्रो भयो भने मैले फिक्स टूमा राखेर लेखिदिएँ ल, 4 2 9 भनेर दिएको रहेछ, फिक्स टूमा राख्दा 4 3 आइहाल्छ। अब यो भनेको त मार्केटमा भन्दा त पोर्टफोलियोको राम्रो छ नि त, त्यही भएर पोर्टफोलियोले चाहिँ के गरेर छ out perform in the market भनेर हामीहरूले भन्न सक्यौँ है त। ल यसलाई यसरी लेखिदिन्छौँ हेर्नु त, यो Sharpe measure of portfolio is higher than Sharpe measure of market भनेर लेखिदिन्छौँ। सुरुमा के लेख्छौँ हामीहरू? यो SHARPE Sharpe, यो measure, Sharpe measure of portfolio, यो portfolio, Sharpe measure of portfolio is higher than, यो हायर देन यो Sharpe measure of market, SHARPE Sharpe measure of market हैन। मार्केटमा भन्दा यो पोर्टफोलियोको के छ? हायर छ। It indicate that risk per unit, risk premium, यो भनेको risk premium per unit of total risk ल। It indicate that risk premium per unit of total risk, per unit of total risk of portfolio, risk premium per unit of total risk of portfolio is higher than market, So the portfolio PORTFOLIO has outperform out PRFORMED in the market भनेर हामीहरूले लेख्नु पर्यो है त। ल, केही लेखेको छैन। यो भनेको के रहेछ त? यो risk premium per unit of total risk, अनि ट्रेनरबाट गर्दा risk premium per unit of systematic risk भनेर हामीहरूले भन्ने हो, त्यति त हो। त्यही भएर यो धेरै आयो भने यसले के गर्छ? आउट पर्फर्म गर्छ मार्केटमा भनेर हामीहरूले यसरी डिस्क्राइब गर्नु पर्यो। यो चाहिँ के भयो त? सार्पे मेजर अनुसार हामीहरूले गऱ्यौँ है त। ल, अब यो बी नम्बरमा हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि यो बी नम्बरमा हामीहरूलाई क्वेसनले के भन्दैछ भने calculate Treynor measure for the portfolio र मार्केट कम्पेयर पनि गर्नु भनेर भन्दैछ। कसको पर्फर्मेन्स राम्रो भयो त्यो कम्पेयर गर्नु भन्दैछ। हामीहरूले यो कम्पेयर पनि गऱ्यौँ नि त। अब ट्रेनर मेजरबाट गर्नु अरे है त। ल, त्यही भएर क्यालकुलेसन अफ क्यालकुलेसन CALCU, यो लाइटले गर्दा नि किरो आएर मुखभित्रै पस्छन्, डाइरेक्ट पसेपछि भित्रभित्रै जान्छन्, उनीहरूलाई आफ्नो घरमा पसे जस्तो लाग्दो रहेछ, पुरै निलिसकेपछि मात्रै थाहा पाउँछु म त। यो हेर्नु त, calculation CALCULATION, calculation of Treynor measure भन्छ है त। ल, अब हामीहरूले ट्रेनर मेजरबाट गर्नु पर्यो। अब ट्रेनर मेजर अफ पोर्टफोलियो भन्छ है त। ल, अब ट्रेनर मेजर अफ पोर्टफोलियो भनेको एउटै हो नि त कुरा, दुईटामा एउटै हो। यो चाहिँ टोटल रिस्कको आधारमा, त्यो सिस्टमेटिक रिस्कको आधारमा, त्यही भएर यो एउटै हो। आरपी माइनस आरएफको त्यही हुन्छ है। यो आरपी माइनस के हुन्छ? आरएफ हुन्छ, डिभाइडेड बाई, अब यहाँ चाहिँ बेटा पोर्टफोलियो थियो, अब यहाँ चाहिँ के हुन्छ त? यो सरी यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो थियो, यहाँ चाहिँ के हुन्छ त? बेटा पोर्टफोलियो भन्ने हुन्छ। यहाँ हेर्नु त, पोर्टफोलियोको निकाल्दा पोर्टफोलियो युज गर्ने त हो। अब आरपी माइनस आरएफ कति दिएको छ हेर्नु त, यो आरपी भनेको 13 दिएको छ, अनि माइनस आरएफ भनेको कति दिएको छ त? आरएफ भनेको रिस्क फ्री हेर्नु त 7 दिएको छ, डिभाइडेड बाई 7 divided by 7 divided by beta portfolio कति दिएको छ हेर्नु त। अब यो बेटा पोर्टफोलियो भनेको कति दिएको छ? बेटा पोर्टफोलियो भनेको 1.10 दिएको छ है त, 1.10 दिएको छ। यो मासतिर 6 का मुनि 1.10 गर्दाखेरि 5.45 आउँछ ल, 5.45 आउँछ यो ट्रेनर मेजर अफ पोर्टफोलियो। अब ट्रेनर मेजर अफ मार्केट, अब मार्केटको निकाल्दा यो आरपीको ठाउँमा के हुन्छ? आरएम माइनस आरएफ हुन्छ, डिभाइडेड बाई के हुन्छ? बेटा पोर्टफोलियोको ठाउँमा बेटा मार्केट भन्ने हुन्छ। यति त हो होइन भन्नु त, यति त हो कुरो, सबै अरू त एउटै हो। अब आरएम माइनस आरएफ हेर्नु त, आरएम भनेको यो 11 छँदैछ, माइनस आरएफ भनेको कति दिएको छ त? आरएफ भनेको हामीहरूको आरएफ भनेको 7 दिएको छ, अनि डिभाइडेड बाई बेटा, यो बेटा पोर्टफोलियो भनेको कति आएको छ त? सरी बेटा मार्केट भनेको त 1 हो, गर्दाखेरि कति 7 8 9 10 11 4 का मुनि कति हुन्छ? 1 हुन्छ। यो कति भयो त? 4 भयो है त। ल, यो 4 भयो। अब हेर्नु त, अब ट्रेनरबाट गर्दाखेरि पनि मार्केटमा भन्दा यो पोर्टफोलियोको धेरै आयो नि त। अब मार्केटमा भन्दा पोर्टफोलियोको धेरै आयो भने पोर्टफोलियोले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ मार्केटमा भन्ने अर्थ लाग्छ है त। ल, समग्र बजारमा भन्दा यो हामीहरूको पोर्टफोलियोले चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छ भन्ने अर्थ लाग्छ। यसलाई यसरी लेखिदिन्छु। यो भनेको risk premium per unit of systematic risk, अघि चाहिँ risk premium per unit of total risk, यो risk premium per unit of total risk थियो नि त। त्यही भएर यहाँनिर हामीहरू लेखिदिन्छौँ फेरि Treynor measure of यो TREYNORS, Treynor measure of portfolio, Treynor measure of portfolio is यो higher than, Treynor measure of portfolio is higher than Treynor TREYNORS Treynor measure of के हुन्छ market, Treynor measure of market. So it indicate CAT indicate it indicate that, हेर्नु त it indicate that यो ट्रेनर मेजर अफ मार्केट भन्दा पोर्टफोलियो धेरै छ, त्यही लेख्यो नि त। Treynor measure of portfolio is higher than Treynor measure of market. It indicate that risk premium per unit of systematic risk. It indicate that risk premium, यो के लेख्छौँ त RISK risk premium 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 per unit of per unit risk premium per unit of risk premium per unit of SYSTEMATIC TEMA यो किराले गर्दाखेरि नि it indicate that risk premium per unit of systematic risk, risk premium per unit of systematic risk of portfolio is higher than market, MARKET market. So the portfolio has outperform यो out PERFORMED outperform the market भनेर यसरी लेख्नु पर्यो ल। यो risk premium per unit of systematic risk, यो risk premium per unit of total risk भन्ने हुन्छ है त ल। यसरी हामीहरूले गर्नु पर्यो। यो ट्रेनरबाट पनि भयो, अब जेन्सनबाट हामीहरूले निकाल्नु पर्यो ल। Jensen measure for the portfolio निकाल्नु अरे। अब जेन्सनको मार्केट ननिकाल्दा हुन्छ, किनभने जेन्सनको मार्केट त जिरो हुन्छ, जिरो आइहाल्छ, त्यो निकाले पनि जिरो ननिकाले पनि जिरो आउँछ। अब जेन्सन मेजर फर पोर्टफोलियो, त्यही भएर जेन्सन मेजर फर पोर्टफोलियो भन्दैछ नि त। सी नम्बरमा हेर्नु त जेन्सन मेजर फर पोर्टफोलियो भन्दैछ ल। अब यहाँ गरिदिउँ जेन्सन मेजर। हेर्नु त सी नम्बरमा हामीहरू के लेख्छौँ, JENSEN Jensen measure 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 भनेर लेखिदिन्छौँ ल। अब जेन्सन मेजर अफ पोर्टफोलियो भनेको त्यसलाई एपीले डिनोट गरिन्छ ल। निकाल्दाखेरि के हो, अब पोर्टफोलियोको निकाल्दा आरपी माइनस अब capital assets pricing model RF plus RM minus RF into के हुन्छ बेटा पोर्टफोलियो भन्ने हुन्छ। लु हेर्नु त आरपी भनेको रिटर्न अन पोर्टफोलियो कति दिएको छ, लु हेर्नु त रिटर्न अन पोर्टफोलियो कति दिएको छ, 13 दिएको छ होइन। रिटर्न अन पोर्टफोलियो 13 दिएको छ। हामीलाई थाहा छ नि यो त क्यापिटल एसेट्स प्राइसिङ मोडेलको फर्मुला हो। अनि आरएफ भनेको कति दिएको छ हेर्नु त, यो आरएफ भनेको कति दिएको छ भनेदेखि 7% दिएको छ ल। आरएफ भनेको 7 दिएको छ प्लस फेरि आरएम माइनस आरएफ हेर्नु त कति सजिलो छ, आरएम माइनस आरएफ, यो RM minus RF, RM minus RF, RM भनेको 11, आरएम भनेको यो कति भयो 11 माइनस आरएफ भनेको कति भयो 7 भयो इन्टु यो बेटा पोर्टफोलियो भनेको कति दिएको छ, बेटा पोर्टफोलियो राख्नु पर्यो ल। हामीहरूले जेन्सन मेजर फर पोर्टफोलियो निकाल्दा आरपी अनि बेटा पोर्टफोलियो युज हुन्छ। बेटा पोर्टफोलियो 1.1 दिएको होला हो, बेटा पोर्टफोलियो हामीहरूलाई 1.1 दिएको छ, त्यही भएर हामीहरू राख्छौँ 1.1 भनेर यसरी राखिदिन्छौँ। यो 13 को 13 भयो। अब यो 7 प्लस 4 इन्टु 1.1 भनेर आउँछ। यो 13 को 13 माइनस यो भनेको कति आउँछ 7 प्लस 4 इन्टु 1.1 गर्दाखेरि नि 11.4 भनेर आउँछ है त ल। 12 13 11 12 13 यो 1.6 भनेर आउँछ। यो भनेको हामीहरूले अगाडि पनि बुझेका थियौँ। हेर्नु त यो रिक्वायर रेट अफ रिटर्न हो, यो रिक्वायर रेट अफ रिटर्न हो। यो भनेको हामीहरूलाई चाहिएको रिक्वायर रेट अफ रिटर्न हामीहरूलाई चाहिएको यति थियो, तर यहाँबाट यति पाइयो। चाहिएको भन्दा धेरै पाइयो भने कति धेरै पाइयो त, चाहिएको भन्दा धेरै पाउनु त राम्रो हो नि त। त्यही भएर यसले चाहिँ राम्रो पर्फर्मेन्स गरो बजारमा भन्ने अर्थ लाग्छ ल। अब जेन्सनको मार्केट ननिकाल्दा पनि हुन्छ, जस्तै निकालेरै हेर्ने हो भने पनि त्यो जिरो आउँछ, त्यही भएर ननिकाल्दा हुन्छ। क्वेसनले तोकेरै भनौँ भने चाहिँ निकालिदिनु, नत्र पर्दैन। जेन्सन मेजर Of market. हेर्नु त, जेन्सन मेजर अफ मार्केट हामीहरूको के हुन्छ? अब यो पोर्टफोलियोको निकाल्दा पोर्टफोलियो भयो, मार्केटको निकाल्दा के हुन्छ? आरएम माइनस फेरि आरएफ प्लस अनि आरएम माइनस आरएफ इन्टु, अब अघि पोर्टफोलियोको निकाल्दा चाहिँ बेटा पोर्टफोलियो भयो, मार्केटको निकाल्दा चाहिँ के हुन्छ? बेटा मार्केट भन्ने हुन्छ है त। ल, अब आरएम भनेको मार्केटको रिटर्न कति दिएको छ भन्नु त? 11 होइन, मार्केटको रिटर्न 11 दिएको छ, मार्केटको रिटर्न 11 दिएको छ। अनि रिस्क फ्री कति दिएको छ? 7 दिएको छ है त रिस्क फ्री। अनि 11 माइनस 7 इन्टु मार्केटको बेटा कति हुन्छ? त्यो 1 हुन्छ। लु 11 माइनस कति हुन्छ? 7 प्लस 7 8 9 10 11, यो 4 हुन्छ, 4 हुन्छ इन्टु यो 1 हुन्छ। अनि भने 11 माइनस यो पनि कति आउँछ? 11 आउँछ। ल 7 प्लस 4 इन्टु 1 गर्दा यो कति भयो? 0 भयो नि त। त्यही भएर यो मार्केटको चाहिँ 0 हुन्छ जेन्सनको। अब हामीले के गर्नु पर्यो त? यसले चाहिँ कस्तो पर्फर्मेन्स देखाइराखेको छ त भनेदेखि हेर्नु त, यो भनेको रिक्वायर रेट अफ रिटर्न हो, क्यापिटल एसेट्स प्राइसिङ मोडेलबाट आएको यो रिक्वायर रेट अफ रिटर्न हो। यो के हो? हाम्रो रिक्वायर रेट अफ रिटर्न हो। हामीलाई चाहिएको यति हो, तर हाम्रो पोर्टफोलियोले यति दियो, चाहिएको भन्दा धेरै दिइराखेको छ पोर्टफोलियोले रिटर्न, अनि चाहिएको भन्दा धेरै दिइराखेको छ भने त राम्रो हो नि त। त्यही भएर हेर्नु त, यो Jensen measure JENSEN Jensen MEASURE measure 1.6% यो पर्सेन्टमा आउँछ, implies that Jensen measure 1.6% implies that portfolio provide, portfolio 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 provide positive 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 excess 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 return, positive excess return 1.6% over the require REQUIRED require rate of return on it, return on it भनेर हामीहरूले भन्नु पर्यो। यो चाहिँ के हो त? जेन्सन अल्फा 1.6% भनेको हामीहरूलाई जति चाहिएको थियो त्योभन्दा 1.6%ले धेरै मिलो। चाहिएको भन्दा धेरै मिलो भने त राम्रो हो नि त। चाहिएको भन्दा कम्ती मिल्ने भएको भए, जस्तै हामीहरूलाई 13 चाहिने थियो, सरी हामीहरूलाई 15 चाहिएको थियो, 15 चाहिएकोमा 13 मिलो, चाहिएको भन्दा 2%ले थोरै मिलो भने त त्यो त नराम्रो पर्फर्मेन्स गर्यो नि त पोर्टफोलियोले। तर अहिले चाहिँ चाहिएको भन्दा धेरै मिलो भने के हुन्छ त? त्यो राम्रो पर्फर्म गर्यो भन्ने हुन्छ। ल Jensen measure 1.6% implies that portfolio provide positive excess return 1.6% over the required rate of return on it. यसमा जति हामीहरूलाई चाहिएको थियो त्योभन्दा 1.6% धेरै मिलो। So portfolio has outperform, out PERFORMED, outperform the market अथवा सुपेरियर पर्फर्म the market भनेर हामीहरू लेख्न सक्छौँ है त। ल पोर्टफोलियोले चाहिँ के गरेको छ? सुपेरियर पर्फर्मेन्स देखाइरहेको छ मार्केटमा भनेर हामीहरू यसरी डिस्क्राइब गर्न सक्छौँ। हेर्नु त सबै क्वेसन एउटै हुन्, खालि खालि त्यही त्यही निकाल्नु भन्छ, हामीहरूलाई त्यस्तो गाह्रो केही पनि हुँदैन। अब अर्को क्वेसन हेर्नु त, म भनेर छोड्नेवाला छु। अर्को क्वेसन कति सजिलो छ। यो 75 सालमा आएको क्वेसन हामीहरूले हेऱ्यौँ भने सपोज your portfolio has यति प्रतिशत रिटर्न, हाम्रो यो जुन पोर्टफोलियो छ पोर्टफोलियोले 13% रिटर्न दियो, यो रिटर्न अन पोर्टफोलियो भयो। While the market return भनेको रिटर्न अन मार्केट भयो। अनि and the risk free rate, अब रिस्क फ्री रेट भनेको यो हामीहरूको आरएफ भयो होइन। पोर्टफोलियो बेटा भनेको बेटा पोर्टफोलियो भयो। What is the Jensen alpha of your portfolio? अब जेन्सन अल्फा कति हुन्छ भन्दैछ। अनि does the portfolio outperform the market? अब आउट पर्फर्म गरो त, चाहिएको भन्दा धेरै रिटर्न मिलिराखेको छ भने आउट पर्फर्म गरो, होइन भने गरेन। जेन्सनबाट निकाल्ने के नै पो रहेर यो गर्न सकिहाल्नुहुन्छ है त। ल अनि 10 नम्बरमा हेर्नु त, base on current dividend yield and capital gain the ratio of, हामीहरूलाई के भन्दैछ भनेदेखि base on current dividend yield, डिभिडेन्डबाट आएको नाफा र क्यापिटल गेनबाट आएको नाफाको आधारमा the rate of return on portfolio A र बी, यो एउटा पोर्टफोलियो ए रहेछ, अर्को पोर्टफोलियो बी रहेछ, यो पोर्टफोलियो ए रहेछ, अर्को पोर्टफोलियो बी रहेछ, हो यिनीहरूको रेट, एउटा पोर्टफोलियो के रहेछ त, एउटा पोर्टफोलियो ए रहेछ, अर्को पोर्टफोलियो बी, यिनीहरूको रेट कति दिएको छ? 15% र 20% हामीहरूलाई रिटर्न दिएको रहेछ। ल एउटा पोर्टफोलियो ए दिएको रहेछ, पोर्टफोलियो हेर्नु त, यो पनि सजिलो छ। एउटा पोर्टफोलियो ए दिएको रहेछ, अर्को पोर्टफोलियो के दिएको रहेछ, पोर्टफोलियो बी भनेर दिएको रहेछ। दुईटा पोर्टफोलियोहरू दिएको छ है त ल। अनि the rate of return यो पोर्टफोलियो ए र पोर्टफोलियो बी को रिटर्न कति दिएको छ, 15 र 20%। ल पोर्टफोलियो ए को रिटर्न अन पोर्टफोलियो यो ए को 15% अनि 15% रिटर्न अन पोर्टफोलियो, फेरि रिटर्न अन पोर्टफोलियो बी को कति दिएको रहेछ, 20%, एउटाको 15% अर्काको 20%। अन्त बेटा ए, यो ए भन्ने पोर्टफोलियोको बेटा, यो यसको beta A, beta portfolio A, beta portfolio हामीहरूलाई 0.A र बी को कति दिएको रहेछ, बेटा पोर्टफोलियो बी को हामीहरूलाई 1.2 दिएको रहेछ। र अब ट्रेजरी बिलको रेट भनेको त रिस्क फ्री हुन्छ नि त, ट्रेजरी बिलको भनेको त के हुन्छ त हामीहरूको रिस्क फ्री हुन्छ, यी रिस्क फ्री हुन्छ। अनि where is the expected rate of return on NEPSE, अब नेप्सेको रिटर्न भनेको मार्केटको रिटर्न हो नि त, नेप्सेको रिटर्न भनेको मार्केटको रिटर्न हो। Where is the expected rate of return on market index, यो भनेको के हो त मार्केट रिटर्न, नेप्सेको रिटर्न भनेको मार्केट रिटर्न हो। अन्त स्ट्यान्डर्ड डेभिएसन अफ ए र बी, ए र बीको स्ट्यान्डर्ड डेभिएसन कति कति दिएको रहेछ त यो where the standard deviation of A, A को स्ट्यान्डर्ड डेभिएसन हो, यसको स्ट्यान्डर्ड डेभिएसन यो पोर्टफोलियो ए को स्ट्यान्डर्ड डेभिएसन 10 दिएको रहेछ, पोर्टफोलियो बी को स्ट्यान्डर्ड डेभिएसन कति दिएको रहेछ त, पोर्टफोलियो बी को स्ट्यान्डर्ड डेभिएसन 10 दिएको रहेछ हैन। अनि एन्ड the नेप्सेको स्ट्यान्डर्ड डेभिएसन, यो स्ट्यान्डर्ड डेभिएसन अन मार्केट, नेप्सेको स्ट्यान्डर्ड डेभिएसन, नेप्से भनेको मार्केट, मार्केटको स्ट्यान्डर्ड डेभिएसन 17 दिएको रहेछ। अब के निकाल्नु भन्दैछ हेर्नु त, यो पोर्टफोलियो ए र सार्पेबाट गर्नु अरे, अब पोर्टफोलियो ए र पोर्टफोलियो बी को सार्पे मेजर निकाल्नु अरे, सकिहालिन्छ नि होइन भन्नु त। अब सार्पेबाट गर्न सकिँदैन त भन्नु त, आरपी माइनस आरएफ कामुनी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो, अनि यहाँ आरपी माइनस आरएफ कामुनी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो सार्पेबाट गर्न सकिहालिन्छ है त ल। अनि सार्पे मेजरबाट गर्नु भनेको छ, अब सार्पे मेजरबाट दुइटैको गर्ने, अनि फेरि बी नम्बरमा के छ त हामीहरूको यो calculate the portfolio A portfolio B Treynor measure, Treynor मेजरबाट गर्नु अरे, अनि फेरि हामीहरूले केबाट गर्नु अरे, जेन्सन मेजरबाट गर्नु अरे। सबै त्यही दुईवटा पोर्टफोलियो छन्, पोर्टफोलियो ए र पोर्टफोलियो बीको इभ्यालुएट गर्नु भनेको छ। अब यो गर्न पक्कै पनि सकिहाल्नुहुन्छ है त ल। र अब यो पनि अगाडिकै जस्तो भयो, यो यसमा पनि पक्कै समस्या छैन, यो पनि तपाईँहरूले गर्नुहोला, हामीहरूले अगाडि गरेकै जस्तो हो। एउटा पोर्टफोलियो ए दिएको छ अनि अर्को मार्केट पोर्टफोलियो दिएको छ, ल यो पनि गर्न सक्नुहुन्छ भन्दै ल अब मैले यो च्याप्टरलाई यहीँनिर क्लोज गर्न चाहेँ। अब यो च्याप्टरबाट 10 मार्क्सको क्वेसन आए पनि तपाईँहरूलाई पक्कै पनि केही गाह्रो पर्नेवाला छैन, किनभने हेर्नु त सामान्य खालकै क्वेसनहरू हामीहरूलाई दिएका छन्, त्यति धेरै अप्ठ्यारो नपर्ला। अब एउटा चाहिँ त्यो क्वेसन त्यो प्लेलिस्टमा हामीहरूले एट्याच त गरेका छौँ होइन, holding period return on portfolio भन्छ क्या, त्यो विड्र फन्डहरू, अनि फेरि हामीहरूले त्यो realise capital gain, unrealise capital gain, new फन्डहरूको कुरालाई एडजस्ट गरेर holding period return on portfolio निकाल्ने खालका क्वेसनहरू पनि छन् यो च्याप्टरमा छन चाहिँ एक्जाममा अहिलेसम्म चाहिँ सोधेको छैन, तर एकचोटि चाहिँ तपाईँहरूले तयारी चाहिँ गर्नुपर्ने हुन्छ है त ल। त्यो टाइपका क्वेसनहरू पनि हेर्नु होला। ओके ल, यो बाँकी रहेका क्वेसन तपाईँहरूले तयारी गर्नुहोस् है त।